दर्शकबिन हजुरहरूलाई स्वागत गर्न चाहन्छु नेपाल टक्स अनलाइन टिभीमा। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा घटना चाहिँ कस्तो हो भने मन्दिर भत्काइयो भन्ने विषयमा यही ठाउँको यही क्षेत्रको त्यही वासी हुनुहुन्छ खड्का पौडेलजी, हजुरलाई स्वागत गर्न चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद। अब विषय
हजुर,
यो मन्दिर भत्का जसको
के कारणले सुरुमै जानु चाहन्छु, के कारणले भत्काउनु भएछ उहाँले मन्दिर?
यो जसको त्यो एउटा पौडेल भन्ने व्यक्तिकै जग्गा थियो।
हजुर,
अब लक्ष्मण पौडेल भन्ने यिनीहरूकै जग्गा थियो। त्यो जग्गा उनीहरूले बेचेर एउटा दुर्गा फुएल भन्ने बाहिरबाट आएको रहेछ।
उहाँको नाम दुर्गा फुएल हो।
हजुर हजुर।
हजुर,
अब यिनीहरूको विषयवस्तु त्यो सार्वजनिक प्रति जग्गा हो, न त्यो पौडेलको पर्यो न त्यो भर्खर चाहिँ त्यहाँ आएर बसोबास गर्ने व्यक्ति दुर्गा फुएलको पर्यो।
ए हजुर, फुएलको। हजुर,
त्यसमा वाद विवाद भएर यो पुलिस थाना सिडिओ सबतिर गयो। त्यो मन्दिरलाई गुन्डागर्दी गरेर भत्काइदिएछ त्यो फुएल भन्नेले।
ए
त्यो एउटा सार्वजनिक स्थानमा मन्दिर त्यहाँका बासिन्दाहरूले बनाएका थिए, तर त्यो बिना नगरपालिका बिना वडालाई कुनै सचेत सूचना नगरी उसले जबरजस्ती एक दुई गाडी व्यक्तिहरू गुन्डाहरू पनि ल्यायो भने सुनिन्छ, मैले त्यो देखे होइन। अब त्यो मद्दतको लागि ल्यायो होला र त्यहाँ चाहिँ तछाड मछाड भएर त्यहाँ मन्दिर सन्दिर ल्याएर त्यो फुएल भन्नेले त्यो अब ती देवी शिवका एउटा मूर्तिहरू राखे, त्यो पनि विपत्ता चोरी गरेछ।
के मूर्ति पनि चोरी गरेको?
अर्को त्यहाँ धाक धम्की दिँदाखेरि मान्छे गुन्डागर्दी ल्याउँदा त्यसलाई एउटा ज्यान केस नै पर्छ त्यसमा।
हजुर,
अब अर्को कुरो त्यसले एउटा मोठ मन्दिर भत्काउँदा त्यो एउटा चाहिने साम्प्रदायिक एउटा धर्मकोलाई नै दखल बनायो, एउटा हिन्दूले बनाएको। अब त्यो विशेष गरेर मैले बुझ्दा त्यो व्यक्ति क्रिस्चियन रहेछ।
ए भनेपछि जो व्यक्ति हुनुहुन्छ, जो फुएल हुनुहुन्छ, उहाँ क्रिस्चियन हुनुहुन्छ।
क्रिस्चियन, फुएल। बरु त्यसलाई त्यो ठाउँमा टोयलेट बनाएको मनपर्ने रहेछ, मन्दिर बनाएको मनपर्ने रहन्छ होइन। मैले यसो आकलन एउटा त्यसलाई अनुसन्धान भनौँ कि अर्कल गर्दा अनुमान गर्दा अब त्यो देखेर होइन त्यो पक्कै नै त्यो त्यही होला।
अरू अनुमान गर्दा ए नि यो व्यक्ति क्रिस्चियन हुन् पक्का हो?
अब नत्र भने उसलाई अरू कुनै चिज बनाउँदा टोयलेट बनाउँदा ठिक हुने होइन। यस किसिमले अब यो प्रहरी थाना, सिडिओ, एसपी कार्यालय, यो स्थानीय निकाय बुढानीलकण्ठ थाना सबैतिर जाँदा पनि फेरि त्यसलाई त्यो प्रशासनहरूले उतार आयो। हाम्रा यहाँ प्रहरी प्रशासनहरूले सुनाइ कम गरेछ। यसको मतलब के रहेछ, त्यो एउटा शङ्का पनि लाग्दो छ। अब नगरपालिकाले फेरि कम हेर्न थालेछ। अब नगरपालिकाले किन यसो गरे भनेर त्यसलाई एक्सन लिँदो रहन्छ। अब
होइन, हिजो चाहिँ उहाँले के भन्नुभयो भनेदेखि नगरपालिका नगर प्रमुखज्यूकै आदेशले चाहिँ मैले भत्काएको हो भनेर भन्नुभएको छ के?
हो हजुर हजुर।
के नगरपालिका प्रमुखले आदेश दिनुभयो त?
अब त्यो नगरपालिका वडाले, वडा कार्यालयले चाहिँ आदेश दिए मैले सुने। नगरपालिकाले चाहिँ होइन त्यसो गर्न नहुने भनेसम्म सुने। यसको मतलब वडाको त्यो वडा अध्यक्ष, नगरपालिका, अब यो स्थानीय निकाय, पुलिस, यिनीहरूको यस्तो कमजोरी देखिन्छ। अब त्यसले त ठुलो एउटा सङ्घर्ष हुनसक्छ। केही गरी त्यो किसिमको एउटा मन्दिर हिन्दूको भत्किन्छ भने हाम्रो त यो पशुपतिनाथको देश ठुल्ठुला चाहिने विभिन्न मठ मन्दिर छ, यिनै स्थानीय बुढानीलकण्ठ छन्।
हजुर हजुर,
हामीलाई यो जगाउन नि गाह्रो पर्छ। अर्को क्रिस्चियनहरूले एउटा चाहिने नेपालमै ढाकिरहेछ। अब यसको लिडर भने तपाईँलाई मैले जानेको पहिलो नम्बर सुभाष निङमाङ एमालेको, दोस्रो काङ्ग्रेसको नरहरि सिटौला, तेस्रो अब माधव नेपाल भयो।
हजुर
हेर्नुहोस् होइन, यी मुख्य मुख्य सञ्चालक त्यसकै आडमा यो पनि काहीँ उसको आइडिया मन्दिर भत्काएको हो कि मेरो शङ्का हेर्नुहोस्। त्यो घरवाला गाउँवासीलाई सायद कमै होला त्यो। म त यो राष्ट्र विशेषमा मन्दिर विषयमा जहिले हाम्रो धर्मनिरपेक्ष भन्यो नि,
हजुर हजुर हजुर
नेपाली जनताले कुनै धर्मको आवाजै ल्याएको थिएन।
हजुर,
त्यो किन चाहिँ धर्मनिरपेक्ष र सापेक्ष बनायो? धर्म त सापेक्षै थियो होइन।
धर्म सापेक्ष नै हुन्छ।
अनि हिन्दू धर्म अथवा क्रिस्चियन धर्म अथवा मुस्लिम धर्म कुनै त्योभन्दा अगाडि आवाजै थिएन। यस्तो एउटा घिनलाग्दो राजनीतिक एउटा व्यक्ति हाबी राजनीतिमा भएर यो हाम्रो नेपाली जनताले कमै बुझ्यो। अब युरोपियन डलर खाएर मेरो अब तपाईँको उसमा भन्न पाएँ, युरोपियन डलर खाएर त्यो संविधान बनाउने बेला त्यो मोदीले जति पनि यहाँ मोदी आएको थियो त्योभन्दा अलिकता अगाडि जति पनि नेपालको समस्या भारतले गरेका छ भने म सबै पन्छाउँछु, म सबै हटाउँछु, तपाईँको सार्वभौम राष्ट्र नेपाल हो, यसरी भनेको छ उसले है, मैले सुनेको थिएँ।
हजुर हजुर,
स्वाधीन राष्ट्र नेपाल, नेपाल तपाईँहरूको हो, तर हामी भारतीय मुलुकले तपाईँहरूलाई स्वागत गर्छौँ जहिले नि। योभन्दा अगाडि के के भएको छ त्यो सबै म यो हुन दिन्न। मेरो छिमेकी राष्ट्रहरूमा सबभन्दा प्यारो यो छिमेकी राष्ट्र नेपाल हो मेरो भन्थ्यो होइन। अब तपाईँहरूको यहाँ संविधान बन्दैछ, त्यो संविधान विश्वमा पाठ हुने गरेर संविधान बनाउनुहोस्। ऋषिमुनिका ज्ञान तपाईँ भने वेदका कुरा पहिला होइन, महाभारतका यी कृष्णका चाहिने राष्ट्र चलाउने शैली त्यो शुद्ध राखेर तपाईँले बनाउनुहोस् भन्नुभएको थियो मोदी, हाम्रा चाहिने छिमेकी राष्ट्र प्रधानमन्त्री मोदीले।
सबै कुराहरू आफ्नो इतिहास कुराहरू, हजुर, सबै कुरालाई समेट्नुपर्छ भन्ने कुरा। हजुर,
तर त्यो मोदीलाई त्यो कुरा सुनेन। यहाँ के अरे युरोपियनको डलर खाएर यो राजदूत, यो ब्रिटिस राजदूत अमेरिका आएको चाहिँ पैसा खाएर यहाँका पामरिया आउने चाहिने एमाले, काङ्ग्रेस, यो माओवादी, यी शैतान। यहाँ तपाईँको युट्युबमा भनिरहेको छु, म अहिले बुढो नि भएँ, यो राष्ट्र यस्तो एउटा चाहिने कुरै नआएको धर्मको कुरा लिएर आउनुहुन्छ। ठिक छ, राजाले बिगार्यो, राणाले बिगार्यो, गणतन्त्रको नाममा आयो, राष्ट्रको जनताले खान बाँच्न त पाउनु पर्यो नि होइन। राष्ट्रको जनताले खान बाँच्न आफ्नो चाहिने स्कुल कलेज अथवा स्वास्थ्य शिक्षा सबैमा एउटा शान्तिप्रिय नेपाल, बुद्ध हाम्रा धर्म पशुपतिनाथको देश स्वाधीन शान्तिप्रिय नेपालमा यस्तो खिचला हुनुहुन्छ। यस्तो चाहिँ एउटा चाहिँ आज मन्दिर, मोठ मन्दिर हिन्दूको भत्काउन लागिसक्यो।
भत्काइँदै नि छ, भत्काउँदै होइन, भत्काइसके,
हेर्नुहोस् पहिला हेर्नुहोस् त्यही एमाले छँदा त्यो क्रिस्चियन मन्दिरमा बाटो साटो त्यो क्रिस्चियन मन्दिर पनि भत्काउन खोज्या रहेछ, पर्खाल बाहिरको सबै भत्का एमालेको त्यो एउटा बेकुबले। अब त्यो सबै मैले चाहिँ नि गएर त्यहाँ क्रिस्चियनको के अरे हाम्रो त्यो कृष्ण मन्दिरका चाहिँ एउटा भक्त हुनुहुन्छ, त्यो भक्तलाई चाहिँ भनेर यो यो गर्नुहोस्, यो सिडिओमा शुद्ध गरेर मैले बोलेँ। यहाँ एमालेका यी सबै गएको थियो, पुलिस पनि त्यही एमालेकै छापमा एउटा हेर्नु त्यसरी गरेको छु मलाई यो के अरे हाम्रो कृष्ण।
मतलब चर्च भत्काउनु खोज्दाखेरि। हजुर,
अनि त्यो बेला पनि मैले यहाँ हच्काएँ। अब अहिले त्यो एउटा समाजले त्यहाँ एउटा सार्वजनिक ठाउँमा त्यो जग्गा जग्गा बेच्नेको नि होइन, जग्गा किन्नेको नि होइन, त्यहाँ मन्दिर बनेर त्यसलाई भत्काउनु पर्ने कारण के? यसलाई किन एउटा निर्घिणी बनेर नगरपालिका वडा बस्छ, यहाँ किन यस्तो विचलित एउटा चाहिँ नि मन्दिरपट्टि एउटा सधैँ चाहिने आवाजहरू आउँछ। यो देश मठ मन्दिरले भरिएको हेर्नुहोस्।
हजुर,
अब यहाँ एउटा चाहिने जिम्मेवारपन हाम्रा प्रहरी दाजुभाइ छ, यिनीहरूले पनि कुनै राजनीतिको आडमा जागिर मात्रै खाएर काम गर्नु भएन। हेर्नुहोस्, किनभने म तपाईँलाई भन्नुहुन्छ म खड्ग पौडेल हुँ, म पहिला प्रहरीमै थिएँ, एउटा सिपाहीमा गएको मान्छे। अब म प्रहरी छँदा उहाँ वीरगन्जमा बस्दा ठोरीदेखिको यहाँ बाह्रसम्म त्यो पिल्लरहरू जङ्गबहादुरले गाडेका पिल्लर हराउँदाखेरि ल्याएर गाड्थे। पुलिसको काम त त्यो थिएन नि। अब त्यहाँ ऊ के नाम भारतको त्यो पुलिससँग सम्बन्ध राख्थे, त्यहाँका चाहिँ प्रशासनसँग सम्बन्ध राख्थे, यताका ती गुन्डा डाँका चोरी सबलाई चाहिँ गरेर खड्गबहादुर पौडेल ऊ त भारततिर जाँदा दरोगा भन्थ्यो, रक्सल हल शुद्ध सबै मैले फेरि टिकटमा कति मान्छेलाई उ गरिदिएँ हेर्नु। त्यस्तो पो पुलिस हुनुपर्छ। यहाँ त हेर अहिलेको पुलिस खालि राजनीतिको दबाबमा पीडितलाई कुट्या छ, पीडितलाई थुन्या छ। यो हुन्छ हाम्रो देशमा। अनि यो राष्ट्र चलाउने राष्ट्र कुन अवस्थामा पुर्यायो भन्ने कुरा बुझ्नुपर्छ आम नेपालीले। किन बुझ्दैन यो? यहाँ पढेलेखा होलान्, विद्वान होलान्। अब यहाँ चाहिँ एउटा नेपाली सेना छ राष्ट्रको लागि। अहिले हेर्नुहोस्, लिपियाधुरा कालापानी हाम्रा बोर्डर सारा मिच्दाखेरि चुप, कोही बोल्दैन। ल हेर्नुहोस्, अब यो राष्ट्र त एकदम धराशायी भइसक्यो। हेर्नुहोस्, तपाईँ हाम्रो सबको राष्ट्र यो एउटा चाहिँ वीर गोर्खाली विश्वमा तपाईँ हाम्रो बाजे बराजुले जोगाएर राखे। अब यहाँ सबै चाहिने हाम्रा प्रशासनहरू आर्मी सहित बोल्दैन है राष्ट्रको विषयमा। यो कहाँसम्मको के अरे एउटा त्यहाँ मानव हो, कहाँसम्मको त्यो के भन्छ यसलाई, हाम्रो देश आर्मीले सुरक्षा गर्नुपर्ने होइन पहिलो नम्बर। र राजनीतिक दल बिग्रियो, उसको एउटा नैतिकता, उसका चेतना भएन, ऊ स्वार्थमा डुबेको रहेछ, छोरा छोरी, अब उसका चाहिने नाते नातिना, अनि एउटा अनपढ मुर्दाबाद जिन्दाबाद भनेकोलाई ठुल्ठुलो मन्त्री पदमा राजदूत बनाउँछ। अब यस्तो देश हेर्नुहोस्, तपाईँको युट्युबमा मैले बोल्ने यो कुरा सम्पूर्ण देशवासीहरूले राम्रो बुझुन्। देश चाहिन्छ चाहिँदैन, म नेपाली हो कि होइन, नेपाली भएर बाँच्नुपर्छ पर्दैन, हाम्रा हिन्दू मठ मन्दिर चाहिन्छ कि चाहिँदैन, अब सोचेर धेरै बुझेर हेर्नुहोस्, मान्छे एकता हुनु पर्यो। अहिले मैले वास्तविक देखे बालेन शाह छ। अहिले यो के एउटा फिल्ममा को विवादमा आदि पुरुष, त्यो साले भारतीय इन्डियन, कुन आदि पुरुष?
आदि पुरुष
आदि पुरुष भने यहाँ सुन्नुहोस्, उहाँ त्रेता के त्रेतायुगका राम, द्वापरका कृष्ण, त्योदेखि बाहेक आदि पुरुषै छैन।
अनादि
उसले अरू यहाँ सुन्नुहोस् होइन, अब त्यो एउटा व्यक्ति आदि पुरुष हुन्छ। ल फिल्म बनायो, आदि पुरुष भयो, राम भयो, एउटा फिल्म बनायो। तर सीता जन्मेकी हाम्रा जनकपुरमा दशरथ चन्द्रकी छोरी, हाम्रो जनकपुर हाम्रो नेपालमा जन्मेकी, उसको भारतमा जन्मिया हो, त्यसलाई त सिधै गोली हानिदिनु पर्छ।
राजा जनक, राजा जनक।
तर यहाँ हेर्नुहोस्, यस्तो नाबर्द पामरहरूले राज्य गरेको छ यहाँ।
हजुर, अझै यतिसम्म पनि आरोप लाग्यो कि 1903बाट मात्रै भारतबाट अलग भएको नेपाल भन्ने कुरा उहाँ यो फिल्मका प्रोड्युसर लेखकले भने।
अब कहाँ उहाँ अब यो तपाईँले के भन्नुभयो बुझेन।
कतिसम्म सत्य कुरा हो त यो?
हाम्रा चाहिँ उहाँ काङ्गडा टिस्टा सुगौलीसम्म यो नेपाल थियो हेर्नुहोस्।
ग्रेटर नेपाल, ग्रेटर नेपाल, हजुर, विशाल नेपाल,
अब यो होइन, अब त्यो यो बालेन्द्र शाहले ग्रेट नेपाल, अब उहाँ लुम्बिनी र अब उहाँ नक्सा निकाल्यो चुप।
हजुर,
यो लुम्बिनी गएर अस्ति उहाँ भारत सवारी जाँदा प्रचण्ड ज्यू जङ्गली ज्यू हो कि वास्तविक प्रचण्ड? अब त्यो 10 11 20 25वटा भैँसी ल्याएको भ्रमण, ए हाम्रो सम्बन्ध एकदम जटिल, एकदम राम्रोसँग सम्बन्ध भयो भारतसँग भन्छ। उहाँ 10,000 मेगावाट बत्ती बाल्ने, अब झलमल्ल नेपाल धनी हुन्छ भन्छ। के भनेको थियो? केटाकेटीलाई भुल्याएको? यस्तो नदी त उहाँ बुढी गण्डकी, उहाँ पञ्चेश्वर, महाकाली नदी, अब पूर्वबाट घाम आउँदैन, महाकाली नदी को सन्धि गरेर के भनेर उहाँ भारतलाई बेचेर पूर्वबाट घाम आउँछ। त्यो देउपाले पनि त्यो भनेको छ, केपी ओलीले पनि त्यो भनेको छ। ल सुन्नुहोस्, यो आम नेपाली जनताले सुन्नु, के गर्यो त्यो नेपाललाई? कति विकास गर्यो, कति उद्योग खोल्यो, कति कृषिमा हाम्रो चाहिँ के अन्नपात उहाँ चाइना लगाएर खान्थ्यो हेर्नुहोस् महेन्द्र राजाको पालामा, उहाँ कोरियासम्म लान्थ्यो, इन्डियामा कतिपय लान्थ्यो। नेपालको अनाज, कृषि प्रधान देश हाम्रो भने यही हो। अनि यो यहाँ हेर्नुहोस्, हरियो वन नेपालको धर्म नै, यहाँ हेर्नुहोस् डढोले हेर्नुहोस् मेचीदेखि महाकाली ती डोजर लगाएको छ। त्यसकै चाहिने असहाय व्यक्ति कार्यकर्ता भोट लिने मान्छे राखिरहेछ। काठ जति जङ्गल सब इन्डियालाई बेच्छ हेर्नु। अब यो देश सबै भस्म भोट एउटा उरास लाग्दो बनाइसक्यो। नेपालीहरू दाजुभाइ दिदीबहिनी विदेश जानुभन्दा यहाँ सुध्रेर अब यिनीहरूलाई पञ्चाउतिर लाग्न पर्यो।
यो त
त्यसको नेता मलाई बालेन्द्र शाह होला जस्तो लाग्छ आउँदा दिनहरूमा।
हजुर
अनि ज्ञानेन्द्र शाही हेर्नुहोस्, अर्को हर्क साम्पाङ, त्यो एउटा के मल्ल ठकुरी, उहाँ के अरे हाम्रो लिङ्देन, यो 3-4 जना मात्रै देखाएको छु देशको नेता, देशलाई के गर्छ भन्ने है।
राजेन्द्र लिङ्देन।
अब यसलाई सम्पूर्ण नेपाली दाजुभाइहरूले ध्यान दिन पर्यो, नेपाल जोगाउन लाग्न पर्यो। यी मान्छेलाई यस्तो राजनीति गरेर 2-4 हजार जुलुस, 200-400 जुलुस लिएर करार हुँदैन। केही न केही यसलाई सोच्नुपर्छ। यसलाई भोटबाट मात्रै हटाउँछु भन्न सकिन्न। यिनीहरूले देशभरि एउटा कर्मचारीको शुद्ध युनियन खडा गरेर यसकै पक्षमा दास भइराखेका छ हेर्नुहोस्।
यो त रह्यो नेपालको अधिकांश जुन समस्याको बारेमा सबै नेपालीहरूले बुझुन् र चेतना आओस् र राम्रा मान्छेहरूलाई ठाउँमा पुर्याउन्, त्यो भोलिको दिनको कुराहरू। अहिले जुन यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा जुन घटना घट्यो, जुन मन्दिर भत्काइयो भन्ने कुराहरू आयो र त्यो मन्दिर भत्काइएको खबर सुनेर यहाँ त हजुर त प्रत्यक्षदर्शी हुनुहुन्छ, यही ठाउँको मान्छे हुनुहुन्छ र अहिले नेपालमा रहेका जति पनि हिन्दू धर्मभित्र रहेका सङ्घ संस्था सङ्गठनहरूका नेतृत्व गर्ने गुरु पुरोहितहरूले कतिको सपोर्ट गर्न आयो, यो विषयमा कतिको बोले त?
अब यो विषयमा उहाँहरूलाई थाहा छैन, जानकारी छैन। अब त्यहाँ यो विषयमा त्यस्ता व्यक्तिहरूलाई खबर गर्ने अथवा मठ मन्दिर चाहिन्छै चाहिँदैन। अब त्यहाँ जहाँ विवाद पर्यो, अब म त अलि पछि मात्रै थाहा पाएँ त्यो होइन, त्यो एक वर्ष अगाडि नै भएको रहेछ। मैले चाहिँ 10-12 दिन मात्रै भयो त्यस्तो कुरो थाहा पाएको। अब यो विषयमा पहिलो नम्बर यस्ता महात्मा महन्त गुरु पुरोहितहरू भन्दा पनि राज्य नै सही हुन पर्यो, सक्रिय हुन पर्यो। हाम्रा चाहिने देशभरिका मठ मन्दिर आज चाहिँ भारतले कहिले लुम्बिनी कपिलवस्तु मेरो बनिएको छ, कहिले चाहिने महापुरुष सीता उहाँ जन्मेकी बनिएको छ, एउटा धर्ममा आँच, एउटा चाहिने पुरा सीमामा आँच। यो विषय मैले 3-4 जना नेताहरूलाई भन्दिनँ नि नाम केही गर्ला जस्तो। अनि गर्ने हामी तपाईँ हामी जनतै हौँ। अनि अर्को गर्ने भने तुरुन्तै गर्ने भने नेपाली सेना हो। किन सुतेर तलब मात्रै खाएर बसिया छ? अब एउटा राष्ट्रै नरहे नेपाली सेना किन चाहियो? प्रहरी सङ्गठन किन चाहियो? यही राजनीतिक भडुवाहरू किन चाहियो? तपाईँ हामी जनता किन चाहियो? यो विषयमा सोच्नु पर्छै पर्दैन?
एकदम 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 सबैले, सबै 3 करोड जनताले नै सोच्न पर्ने आवश्यकता छ यो कुरा।
हेर्नुहोस्, अब राष्ट्र यदि चाहिन्छ भने यी गलत गर्ने यी मानव तस्करहरू पनि सुध्रिनु पर्यो।
हजुर
नेपालीलाई एउटा घरबार बेचाएर बुढो बालबच्चालाई बिहाल बनाएर उसलाई नागरिकता नेपालीको खोसाएर बेच्ने गिर्जा मन्त्री, अब उसका गिर्जा सचिव त्यहाँ कति होला नि, त्यो त माथि त्यो बेलाको प्रधानमन्त्री पनि छ, त्यसको श्रीमती पनि छ। अब नाम लिँदा त्यो बेलाको यो भोटानी शरणार्थीका कुरा जहिलेदेखि आएर केही चाहिने अमेरिकाको मान्छेले केही भोटानी शरणार्थी गए नि 1 लाख जस्तो, त्यो बेलादेखि यिनीहरूले भूमिका रचेर सारा नेपालीलाई शरणार्थी बनाएर बेच्ने, पैसा बटुल्ने र नेपाल पनि बेच्ने, राष्ट्र पनि बेच्ने।
हजुर, शरणार्थी बनाइदिए।
एमाले, केपी ओली, माधव नेपाल, देउपा, झलनाथ खनाल, यिनीहरूको नेत यही हो। न त अरू सज्जन छ भने किन बोल्दैन यो विषयमा? त्यो केरकार गर्न प्रहरीलाई फित्तलो बनाइरहेछ, दबाब दिइरहेछ। त्यो वकिल भन्नेहरू एउटा अब त्यो तोपबहादुर रायमाझी, अर्को बालकृष्ण खाँड पछाडि 50वटा वकिल लागेको छ, हेर्नुहोस्, खानु नपाएका थिए। व्यवसाय त हो, तर अपराधीको साथ लाएर अदालतमा चाहिँ जुलुस नारा गर्दैछ। यो
न्यायाधीश सज्जन हुन पर्यो नि, न्यायाधीश सज्जन हुनु पर्यो, त्यो वकिल मात्रै भनेर न्यायाधीश ठिक हुनु पर्यो पहिला त्यसमा।
अपराधीलाई दिने हो व्यवसाय भन्दैमा देशलाई बुझ्दैन, गलत काम बुझ्दैन यो वकिल न्यायाधीश भन्नेहरूले। अब अहिले आएको न्यायाधीशले के गर्नुहुन्छ? अब न्यायाधीश जस्तो ठाउँमा यो झन्डै 1 वर्ष 15 महिना भइसक्यो त्यहाँ भ्रष्टाचार र ऊ त्यो न्यायालय बन्द गर्यो। ल हेर्नु, यहाँ जनताको पीडा हेर्ने को छ? जनतालाई न्याय दिने को छ? अब उहाँ पञ्चायती व्यवस्थादेखिका 65-40 हजारका पीडितका चाहिँ मुद्दा त्यहाँ न्यायालयमा थन्किया छ अरे। ल हेर्नुहोस्, अब यो राज्य चलाउनलाई मन्त्री बन्छ, को मन्त्री? म त यस्तो एउटा गति छाडा, एउटा स्वार्थी, एउटा अपराधी, मानव तस्कर, भ्रष्टाचारीलाई म त कहिले पनि मन्त्री भन्दिनँ।
भनेपछि अब मन्दिरै मन्दिरै चिनेको काठमाडौँ सहर अब धमाधम मन्दिरहरू भत्किँदैछ होइन त?
हजुर, त्यो अब यो विषयमा होसियार। क्रिस्चियन भन्नेको मन्दिर भत्काउन हामी नेपाली अहिलेसम्म गएका छैनौँ। यहाँ बुढानीलकण्ठ एरियामै 6-7वटा क्रिस्चियनका मन्दिर छ, चर्चहरू।
चर्च
अब यस्तो काठमाडौँमा कहीँ छ, पहाड पहाडमा पनि छ। भोलि नेपाली उठेर यो मन्दिर भत्काएर क्रिस्चियन भनेर एउटा धर्मयुद्ध नेपाल र नेपाली नेपाली मर्न नपरोस्। म यो तपाईँको युट्युबमा यो आम नेपालीलाई एउटा सूचनामूलक दिन्छु। राज्य चलन त छैन यहाँ, हामी सचेत हुन पर्यो।
समाज सही तरिकाले चल्नु पर्यो।
हाम्रा मुख्य कुरा नेपाली सेना यिनीहरूलाई सुधार्ने हो कि यिनीहरूलाई के गर्ने? नेपाली सेनालाई पुलिस पनि लुच छ अहिले, प्रहरी मैले देखेँ होइन, म प्रहरीमै थिएँ हिजो। हामी छँदा उहाँ बाहिर राष्ट्रले अनुसन्धानमा त नेपालको प्रहरी टप 10, एकजना उहाँ यहाँ अनुसन्धान गर्ने डिएसपी एसपी साहब उहाँ चाइना, उहाँ बङ्गलादेश, भारतमा शुद्ध अनुसन्धान गर्न जान्थे। मेरो पाला।
हुन्छ, हामी कुराकानीको अन्त्य अन्त्य छौँ। मैले छोड्न छुटाएका र हजुरले भन्नै पर्ने र आम सारा 3 करोड जनतालाई दिनुपर्ने सन्देश केही छ भने कृपया गरी अन्त्यमा राखिदिनु होला।
अब यो विषयमा पहिलो नम्बर आम नेपाली दाजुभाइ बाबुआमा आउँदा भविष्यका पढिरहेका बालबच्चाले पनि बहुत राष्ट्रको विषयमा सोच्नलाई आग्रह गर्दछु। अनि एउटा स्वाभिमान, एउटा भगवानकै रूपको मानिस हो, त्यसलाई भगवानकै एउटा रिसराग कमी, देश एउटा बुद्ध जन्मेको पशुपतिनाथको देश, यहाँ शान्ति हुनुपर्छ। हाम्रा यी राष्ट्रलाई हस्तक्षेप भएको छ भारतबाट पनि, कतिपय चाइनाबाट पनि भएको छ। यो तपाईँको युट्युबमा धेरै
छिमेकी मुलुकबाट, छिमेकी राष्ट्रबाट हस्तक्षेप भएको छ।
हस्तक्षेप। अब हुँदा हुँदा एउटा चाहिँ युद्ध स्थल उहाँ 5वटा 6वटा समुद्र पारीदेखिको अमेरिकाले हस्तक्षेप गर्न खोजेको छ। यहाँ युद्धस्थल बनाउला जस्तो छ यो एसपिपी, अब एमसिसी, अहिले यो के एनआरआई या चाइना, अब यिनीहरूलाई यो नेपाली यो पामरहरूले कम्पिटिसन गराइरहेछ।
एसएफबी यथार्थ कुरा जनता, नेपाली जनताले बुझ्न पर्यो।
यी कुराहरू बुझ्न पर्यो। हाम्रो नेपाल भने एउटा चाहिँ तपोभूमि, मठ मन्दिरले भरिएको देश, यो विश्वमा छैन होइन। हाम्रा धर्म जसले जसुकै मानोस्, तर हिन्दू राष्ट्र हुनुपर्छ, विश्वमा काहीँ छैन। म अब तपाईँको युट्युबमा बोलेँ, मेरो चाहिने सम्पूर्ण नेपाली दाजुभाइ यो धेरै कुरा छ, अब धेरै के बोल्नु होइन, ट्याम ट्याममा बोलाउँला भनौँला। मेरो त सकभर सुधार्ने, जति पनि गलत व्यक्तिहरू सुध्रोस्, चाहे राष्ट्र चलाउने, चाहे प्रशासन चलाउने, चाहे कोही पनि नेपाली जनताहरू सुध्रोस्। त्यहाँ स्कुलमा मास्टर कुटिने, मास्टरको न्याय नहुने, एउटा बलात्कार हुने बच्चालाई यो नहोस्, शान्ति होस्। हाम्रो नेपाल शान्तिप्रिय देश। वीरेन्द्र भारत एउटाले नदिँदाखेरि 116 राष्ट्रले नेपाल बुद्ध जन्मिएको देश, शान्तिप्रिय देश भनेर एउटा भारतले नदिया भएर रोकिएको यो, नत्र हाम्रो शान्तिप्रिय एउटा शान्ति क्षेत्र घोषणा हाम्रो देश भएको होइन।
हस्, हजुरलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
यसलाई ध्यान दिन पर्यो ल।
हस्
र तपाईँलाई पनि धेरै धन्यवाद। अब यो चाहिने नेपाललाई जागरुक गराउनलाई म लागेको छु। मेरो अहिले उमेर अलिकता धेरै पाएको भए पनि यो धरतीको, यो माटोको, यो नेपालको यस्तो विचलित र नेपाली जनता मानवको बिजोग हुन देख्न चाहदिनँ। अब यो पामर जुन किसिमका तिनीहरूलाई म गन्दिनँ। पायो भने म अहिले पनि त्यस्तो नेता निस्क्यो भने अहिले पनि धेरै योजना बनाइदिन सक्छु यो विषयमा।
हस्।
यस्तो खराब मान्छे नेपालमा म राख्नै चाहदिनँ। ल, तपाईँको युट्युबमा तपाईँलाई एकदम तपाईँको स्टाफलाई सबलाई चाहिँ मेरो धन्यवाद।